नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा राजनीतिक उथलपुथल भएको छ। जनजी आन्दोलनपछि दलहरूभित्र महाधिवेशनको रस्साकसी चलेको छ। त्यसो त नेकपा एमाले आफ्नो महाधिवेशन सम्पन्न गरेको छ भने नेपाली कांग्रेसभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा अहिले टसमस देखिन्छ। संस्थापन पक्ष सकेसम्म नियमित महाधिवेशनमा जाउँ भन्ने मुडमा देखिन्छ भने इतर पक्ष कांग्रेसका महामन्त्रीहरू पनि सकेसम्म विशेष महाधिवेशनमा आफ्नो बल दबाब गर्दै गरेको हामी देख्छौँ। र हिजो मात्रै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा विशेष गरी केही कार्यकर्ताहरूले हामीले पार्टी प्रवेश अथवा पार्टी कार्यालयमा किन जान नपाउने भन्दै आफ्ना कुराहरू राखेको धकेला धकेलको अवस्था र त्यहाँ नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको चाहिँ चर्को विरोध गरेको दृश्य पनि हामीले देख्यौँ। नेपाली कांग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, प्रजातान्त्रिक पार्टी भन्छ र यो पार्टीभित्र अहिले यहाँसम्म आउँदाखेरि विश्वेश्वर प्रसाद कोइरालाले हाँकेको पार्टी, त्यसैगरी गणेशमान सिंहले हाँकेको पार्टी, कृष्ण प्रसाद भट्टराई जस्ता सन्त नेता भएको पार्टीभित्र अहिले एक किसिमको पार्टी नै आफ्नो लिगभन्दा बाहिर गयो कि भन्ने विषय छ र कयौँ कार्यकर्ताहरूमा गहिरो ठेस पुगेका कुराहरू, पार्टी बिग्रियो भनेका कुराहरू हामी सुन्छौँ। र पछिल्लो समयमा जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलन पछाडिको कारण र त्यसपछिको राजनीतिक घटनाक्रम, नेपाली कांग्रेसको आन्तरिक जीवनभित्रका कुराहरू आज हामी कार्यक्रममा विशेष संवादको रूपमा अगाडि बढाउनेछौँ। हामीसँग नेपाली कांग्रेसबाट जिल्लामा बसेर लामो समय राजनीति गर्नुभएका नेपाली कांग्रेसका एकजना कर्मठ कार्यकर्ता जगदीश चन्द्र उपाध्याय हुनुहुन्छ। उहाँ नेपाली कांग्रेस बागलुङबाट एउटा आफूलाई खरो रूपमा उतार्नु भएको छ र जिल्लामा बसेको राजनीति गर्ने एकजना कार्यकर्ताले नेपाली कांग्रेसको राजनीति गर्दाखेरिमा उसको मनमा के छाउँछ र जिल्लाको राजनीति के हो र उहाँहरू अबको कांग्रेसमा कस्तो नेतृत्व चाहनुहुन्छ, कांग्रेस कसरी जाओस् भन्ने चाहनुहुन्छ, कांग्रेस पार्टीमा किन लाग्नुभयो र जेनजी आन्दोलनले कांग्रेस पार्टीलाई के प्रभाव पारेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
अब भूमिका मैले अलिकति धेरै नै बाँधेँ। कांग्रेसभित्र अहिले एउटा विषय बडो टसमसको विषय बनिराखेको छ। कांग्रेसभित्र नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने कुरा। तपाईँहरू जिल्लामा बसेर कांग्रेस कांग्रेस भनेर विश्वेश्वर प्रसाद कोइरालाको विचार सिद्धान्त बोकेको पार्टीमा आजसम्म अडिनु भएको छ। यो अडिनु पनि आफैमा ठुलो कुरा हो। तपाईँहरूले यो विशेष महाधिवेशन नियमित महाधिवेशनको टसमसलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई कसरी बुझौँ भने नेपाली कांग्रेसको जीवनमा विशेष महाधिवेशन पुरानो एउटा अभ्यास पनि भइसकेका विषय हो। यो कसरी उठ्यो भन्दाखेरि हामी आफ्नो नियमित अधिवेशन गर्ने वर्ष अर्थात् आफ्नो चौथो वर्ष पार गरिरहेका छौँ। चौथो वर्षमा नियमित अधिवेशन गर्नुपर्ने, हरेक 4 वर्षपछि नियमित अधिवेशन गर्नुपर्ने वैधानिक व्यवस्था छ।
हजुर।
त्यसमा केही लुज होलहरू पनि राखिएको छ। विशेष त्यस्तो अवस्था पर्दाखेरि अलिकति समय थपेर पनि गर्न सकिन्छ भन्ने, त्यो अलिकति समय थपेर सक्ने छ भन्ने कुरोलाई राइटको रूपमा चाहिँ लिएको विगतको इतिहासले देखाउँछ। त्यसलाई किन प्रयोग नगर्ने, म्याद थपेरै जाउँ, अलिक समय लम्बाउँ भन्ने खालको। हामी यहीँनिर चाहिँ प्रश्न गर्न चाहन्छौँ। ठिक छ, सामान्य अवस्था हुँदो भाद्र 23-24 भन्दा अगाडिको अवस्थामा कांग्रेस रहिरहँदो विशेष महाधिवेशनको प्रसङ्ग चाहिँ उठ्ने थिएन होला, किनभने यो नियमित तन्काउने हो, 5 वर्ष पुऱ्याउँछन् अनि गर्छन्।
हजुर।
तर भाद्र 23 र 24 भन्दा अगाडिको कांग्रेस र भाद्र 23 24 पछाडिको कांग्रेसमा फरक छ, मुलुकमा फरक छ, सोचमा फरक छ, राजनीतिमा फरक छ, समाजमा फरक छ।
हजुर।
यो सबै फरकलाई रिफर्मेसन कसरी गर्न सकिन्छ? देशले परिवर्तन खोजेको चाहिँ एक्कासी आएको चाहिँ एउटा आभास जुन छ, त्यो परिवर्तनभित्र कांग्रेस पनि रूपान्तरित हुनु जरुरी छ।
हजुर।
त्यसैले अब हामीले के गर्यौँ भने यसको लागि दबाब सिर्जना गरौँ, किन यो परम्पराको रूपमा एक वर्ष थपेर जाने अनि अन्तिममा चाहिँ अधिवेशन गर्ने जुन शैली छ यसलाई छिटो गराउँ। किनभने यहाँ जेनजी आन्दोलनले दिएको एउटा म्यासेज के हो भने you must change, तिमीहरू चेन्ज हो, तिमीहरूको कार्यशैली चेन्ज गर, तिमीहरू आफूलाई रूपान्तरित गर, समय अनुकूल बन। यी कुराहरूलाई दिएको हुँदाखेरि अब अधिवेशन गरौँ नि त, अवधि पनि पुगेको छ, 4 वर्ष पुरा भइसकेको छ।
4 वर्ष मङ्सिरमा पुग्दैछ भने मङ्सिरसम्ममा चाहिँ अधिवेशन गर्ने गरी जाउँ, नियमितै हुनसक्छ। तर त्यस दिशामा अलि नेतृत्व अलि उदासीन देखिँदै गर्दा।
कारण के हो? दाउपेच के हो? जस्तो जगदीश चन्द्रज्यू, दाउपेच चाहिँ के हो? संस्थापन पक्षको दाउपेच के हो? इतर पक्षको चाहिँ विशेष महाधिवेशनै हुनुपर्छ भन्ने रणनीति के हो?
अब यसमा यस्तो छ, विशेष महाधिवेशन नै हुनुपर्छ भनेर पनि सुरु भएको होइन, हामी त्यहाँनिर बुझौँ है। अधिवेशन हुनुपर्छ, रूपान्तरणका लागि अधिवेशन जरुरी छ।
त्यो चुनावभन्दा अगाडि नै हुनुपर्छ।
त्यो चुनावभन्दा अगाडि त के भने त्यसपछि चुनाव आएको हो। भाद्र 23-24 ले चुनाव सिर्जना गरे हो, चुनावको कुरा त त्यो बेला थिएन नि त। हामीले भाद्र 23-24 पछाडि नै अधिवेशन हुनुपर्छ भनेर आवाज उठायौँ। त्यसपछि सरकार परिवर्तनका कुराहरू आए, त्यसपछि निर्वाचनका तिथिमितिहरू तोकिए। अब निर्वाचनको तिथिमिति तोकिसकेपछि नेपाली कांग्रेसले के लिएर जाने? होइन, हामीले अहिलेसम्म गरेका कामहरू लिएर जाने होला, हामीले गरेको कन्ट्रिब्युसन लिएर जाने होला, हामीले पुर्याएको देशका लागि लोकतन्त्रको लागि पुर्याएका योगदानहरू लिएर जाने होला, हाम्रा नेताहरूको त्याग तपस्या र चाहिँ बलिदानका कथाहरू लिएर जाने होला। सँगै सँगै हामीले एउटा सुन्दर भविष्य देखेका नवयुवाहरूलाई पनि सम्बोधन गरेर जानुपर्ने हुन्छ र त्यो हाँकलाई अगाडि डोराएर जान सक्ने सबल एउटा नेतृत्व पनि लिएर जानुपर्ने हुन्छ। नयाँ परिवर्तित समय जुन छ, यो परिवर्तित समयलाई हाँक्न सक्ने एउटा व्यक्तित्व र एउटा क्लिन फिगर अगाडि लिएर जान सकेनौँ भने हामीले यो चुनौती जुन 23 र 24 को चुनौती देखियो, अझ खास गरिकन भन्यो भने 23 गतेको जेनजी आन्दोलनले उठाएका इस्युहरू ती हाम्रा इस्युहरू हुन्। नेपाली कांग्रेसले हामी प्रष्टसँग बोल्न नसक्दाका अवस्थामा हामीले आन्तरिक रूपमा ती कामहरू गर्न नसकेको सुशासन हाम्रो मुद्दा होइन, एउटा दिगो सरकार हाम्रो मुद्दा होइन, भ्रष्टाचार रहित समाज हाम्रो, शून्य सहनशीलता हाम्रो मुद्दा होइन, यी त हाम्रा मुद्दा हुन् नि। त्यो हाम्रै मुद्दामा उनीहरूले बल पुर्याइदिएको अनुभूति मैले गरेको थिएँ। तर त्यसलाई ट्विस्ट गरियो। 24 को जुन घटनाहरू घटे, 23का जुन अन्तिमतिरका घटनाहरू घटे, ती चाहिँ अत्यन्तै दुर्भाग्यपूर्ण घटनाहरू छन्, इतिहासमा कलङ्कको रूपमा चाहिँ देखिएका घटनाहरू छन्। यसले धेरै ठुलो क्षति मुलुकलाई, लोकतन्त्रलाई र नवयुवाहरूको मानसिकतालाई ठुलो क्षति पुर्याएको छ।
जेनजी आन्दोलन हुनु पछाडि कांग्रेसले जिम्मेवार लिनुपर्छ।
त्यो त पक्कै पनि जेनजी आन्दोलन एउटा समयको गतिलाई नबुझ्दाको परिणाम हो भन्ने मलाई लाग्छ। परिवर्तित जुन समय छ, टेक्नोलोजीले मानिसलाई जहाँ पुर्याएको छ, हामी र टेक्नोलोजी सँगसँगै जान सकेनौँ भने पक्कै पनि गाडी गुडिसक्यो पछि दौडेर गाडी भेटिँदैन, अर्को त्योभन्दा फास्ट गाडीमा चढेर अर्को स्टेसनमा भेटाउनु पर्ने हुन्छ। गाडीको पछाडि दौडिरहेर मात्र हुँदैन, गाडी गुडिसक्यो। गाडी भने त्यो टेक्नोलोजीबाट चलेको चिज हो, त्यसको स्पिड हाई हुन्छ, त्यो हाई स्पिडलाई भेटाउन त्योभन्दा अझ बढीको हाई स्पिडमा चाहिँ जानुपर्ने स्थिति रहन्छ।
हो,
त्यो चुनौती पार्टीमा मात्र होइन, त्यो चुनौती हाम्रा दैनिकीमा पनि छ।
हजुर,
म आज बिहान घरबाट निक्लिँदै गर्दा के के न्युजहरू आइसक्यो, मुलुक कहाँ पुगिसक्यो, दुनियाँ बुझिसके, म चाहिँ ग्याप भएँ नि त। यो खालको चुनौती छ नि।
हजुर।
त्यसैले यसलाई सामना गर्न सक्ने खालको अब हामीले हाम्रो एउटा परिपाटी बनाउनु जरुरी छ, पार्टीलाई त्यो अनुरूप बनाउनु जरुरी छ।
जगदीश, जस्तो मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर हो भने संस्थापन पक्ष तपाईँले भन्ने गरेको मूल नेतृत्व चाहिँ किन चाहिँ विशेष महाधिवेशन गर्न चाहँदैन?
अब यसमा के रहेछ होइन, यसको पछाडि दुई तिनवटा कुरा छन्।
यस पछाडि उहाँहरूलाई के फाइदा छ?
एउटा कुरा के भने मानवीय स्वभाव हो, दिएको र मागेकोमा फरक छ। उहाँहरू दिन चाहनुहुन्छ, मागेकोमा दिन चाहनुहुन्न, त्यो मानवीय स्वभाव हो। मैले मागेर पाउने र दिएर पाउनेमा फरक हुन्छ नि त। उहाँहरू दिन चाहनुहुन्छ, हामी माग्न चाहन्छौँ, कुरो त्यति मात्रै हो। हामी मागेका छौँ, उहाँहरूले दिने कुरोलाई पनि स्वीकारेका हौँ, दिने त बेलामा दिनु पर्यो नि।
त्यसमा उहाँहरूलाई केही फाइदा घाटा के छ?
यसको पछाडि मैले देखेको कुरा के भने
जस्तो पार्टीलाई फाइदा घाटा होइन, यो त उहाँहरूलाई फाइदा घाटाको कुरा होला, उहाँहरूलाई चाहिँ फाइदा घाटा के छ यसमा चाहिँ?
अब यसमा मैले देखेको चाहिँ कुरो के भने हामी अब धेरै पछाडि पनि नजाउँ। जब हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवा आफ्नो उपचारको क्रममा बाहिर जानुभन्दा अगाडि, नेपाली सिङ्गापुर जानुभन्दा अगाडि नेपाली कांग्रेसको मिटिङमा बसेर उहाँले दिएका कुराहरूलाई मैले सम्झिरहेको छु।
सिङ्गापुर जानुभन्दा अगाडि।
उहाँले के भन्नुभएको छ भने समयमै अधिवेशन गरौँ। नेपाली कांग्रेसको विधानले समयमै भने चाहिँ के हो भने 4 वर्ष पुग्नु अगाडि नै अर्थात् मङ्सिरको यो 28-29 भन्दा अगाडि नै सक्नु पर्यो। मङ्सिर 28मा हाम्रो समयावधि सकिन्छ, त्योभन्दा अगाडि अधिवेशन गर्ने गरी तयारी गर भनेर कार्यभाग दिएर उहाँ जानुभएको छ। त्यसपछि हामी किन अल्मलियौँ, प्रश्न यहाँबाट सुरु हुन्छ। त्यसपछि किन अल्मलियौँ भन्दाखेरि यसमा केही दाउपेचहरू पनि होलान्, केही तयारीका कुराहरू पनि होलान्। तर यी दाउपेच र तयारीलाई हामीले अहिलेको यो 23 र 24को स्पिड अनि आसन्न चाहिँ निर्वाचन र निर्वाचनमा हामी जाँदै गर्दा हाम्रो फेस, क्लिन फेस लिएर, नयाँ एजेन्डा लिएर नव युवाहरूलाई आकर्षित गर्ने गरी अगाडि जानुपर्ने चुनौती पनि हाम्रो अगाडि आएको छ। हामी पुराना मुद्दा बोकेर लोकतन्त्रका कुरा गर्ने हिजो कांग्रेस मात्रै थियो, आज लोकतन्त्रका कुरा हरेक व्यक्तिको ओठमा, मुखमा, जिब्रोमा झुन्डिएको छ। सबैले लोकतन्त्रका कुरा गर्छौँ। त्यसैले लोकतन्त्रको कुरा मात्रै होइन, लोकतन्त्रको ब्युटी के हो त, त्यस अनुरूपको हाम्रो आचरण, त्यस अनुरूपको पार्टी सञ्चालन, त्यस अनुरूपको पार्टी पद्धति, त्यस अनुरूपका चाहिँ सबै गतिविधिहरू चाहिँ हुनु पर्यो नि त लोकतन्त्रवादीहरूले। त्यसैले हामीलाई के भनिरहेको छ हाम्रो विधानले, श्रद्धेय सभापतिजीको बहिर्गमनको चाहिँ मुद्दा, समयमै अधिवेशन गराऊ, यी सबै कुराले समयमा अधिवेशन गराउने दिशामा संस्थापन पक्ष अलिकति उदासीन देखियो। उदासीन देखिसकेपछि हाम्रो अगाडि चुनाव छ र चुनाव आवश्यक छ। चुनाव बाहेकको विकल्प दरिलो विकल्प होइन। हामीले चुनाव बाहेकका दुईटा विकल्प देखिरहेका छौँ।
हजुर,
पुनर्स्थापनाका पनि सम्भावनाहरू छन्, त्यो धेरै राम्रो चाहिँ विकल्प होइन।
संसद पुनर्स्थापनाको कुरा पनि त आइरहेको छ।
किन धेरै राम्रो विकल्प होइन भने संसद त थियो त, त्यो पुनर्स्थापनाले गर्छ के? किनभने टेस्टेड एन्ड रिजेक्टेड भन्ने किसिमबाट अहिले नवयुवाहरू, जेएनजी लगायतका साथीहरू लागिरहेका छन्। त्यसरी उहाँहरूले सिर्जित हो कि कता कता 23 र 24को घटना भन्ने पनि प्रश्न सँगैसँगै आएको छ। त्यसैले यो कानुनी रूपमा, वैधानिक रूपमा पुनर्स्थापनाले केही नयाँ रूप देला, तर सामाजिक रूपमा, राजनीतिक रूपमा चाहिँ त्यसले हामीलाई निकास राम्रो दिन्छ भन्ने मलाई लाग्दैन। र राम्रो निकास चुनाव नै हो। त्यो चुनावमै जाने हो भने चुनाव मात्रै गरेर पनि हुँदैन। चुनावले फेरि हामीले चाहेको के हो त? दिगो सरकार, गतिशील सरकार, डाइनामिक चाहिँ पार्लियामेन्ट, डाइनामिक मेम्बर, त गतिशील भएर चाहिँ यो युवाहरूको समयको गतिमा चाहिँ बहन सक्ने खालको एउटा व्यक्तित्व लिएर, त्यो खालको एउटा परिपाटी लिएर चाहिँ जानुपर्ने स्थिति चुनौती छ नि त। त्यसका लागि हामी पुरानै झोला बोकेर, पुरानै चाहिँ दस्तावेज बोकेर, पुरानै गतिमा, पुरानै लयमा हामी हिँड्यौँ भने पुग्न सकिँदैन भन्ने हाम्रो ठहर।
हजुर,
त्यसैले हामी त्यहाँ पुग्नको लागि अब छिटो उपाय के हो त, छरितो उपाय के हो त? नेपाली कांग्रेसको अधिवेशन प्रक्रिया लामो छ। हामी क्रियाशील सदस्य, साधारण सदस्यबाट क्रियाशील सदस्य, क्रियाशील सदस्यबाट वार्डको भेला, वार्ड अधिवेशन, त्यसपछि पालिका अधिवेशन, प्रदेश अधिवेशन, क्षेत्र अधिवेशन, जिल्ला अधिवेशन, फेरि 7वटा प्रदेश अधिवेशन, अनि बल्ल महाधिवेशनका कुराहरू आउँछ। यसले टेक टाइम, समय लिन सक्छ। यसका प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरूमा जाँदा टु लेट, ढिलो हुन सक्छ।
यो त समय अभाव भइसक्यो भन्ने कुरा हामी सुन्छौँ। संस्थापन पक्षका नेताहरू पनि तपाईँ बसेको चेयरमा आएर बस्नु भएको छ, उहाँहरू मसँग अन्तर्वार्ता दिनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने देश चुनावमा गइसक्यो, अब कांग्रेसका चाहिँ कार्यकर्ताहरूले जसले विशेष महाधिवेशन भन्नुभएको छ त्यो सम्भावनाको विषय होइन, हामीले अगाडि नै गर्नुपर्ने थियो कि अब चुनाव फागुन 21मै हुने हो भने महाधिवेशन सम्भव छैन भन्ने कुरा हामी सुन्छौँ।
हजुर, हो।
त्यस्तो हो
अब के भने यो चाह्यो भने हामी अब यो विशेष महाधिवेशन 27-28लाई गर्ने तयारीमा छौँ।
कि चाह्यो भने हुने हो?
केन्द्रले यो विधानले पनि के भनेको छ, म थोरै एकचोटि विधानतिर लग्न चाहेँ। नेपाली कांग्रेसको विधानको धारा 17को 1ले के भन्छ भने 4 वर्षभित्र नै नियमित अधिवेशन गर। 17को 2ले के भन्छ भन्दा 17को 1 अनुसारको अधिवेशन हुन नसकेको अवस्थामा अथवा अधिवेशनतिर छोडिदिएर अरू छोटो बाटो खोज्ने हो भने विशेष अधिवेशनको धारा 2ले 17को 2ले चाहिँ विशेष अधिवेशनको अवस्था चाहिँ सिर्जना गरेको छ, व्यवस्था गरेको छ। 2 भित्र पनि दुईवटा पाटोहरू राखेको छ। पहिलो हरफले के भन्छ भन्दाखेरि नेपाली कांग्रेसले ठानेमा सही लागेमा नेपाली कांग्रेसले नै विशेष अधिवेशन गर्न सक्नेछ। पार्टीले, केन्द्रीय समितिले आवश्यक ठानेमा महाधिवेशन, विशेष महाधिवेशन गर्न सक्नेछ।
वा नेपाली कांग्रेसका 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले माग गरेमा नेपाली कांग्रेस केन्द्रले विशेष अधिवेशन गर्नुपर्नेछ। त्यो एउटा कुराहरू छन्। नेपाली कांग्रेसले आवश्यक ठानेमा महाधिवेशन गर्न सक्छ। जुन हामीले इतिहास हेऱ्यौँ भने 2014 सालमा सुवर्णजी पार्टी सभापति हुँदाखेरि नेपाली कांग्रेसले आवश्यक ठान्यो, विशेष अधिवेशन गर्यो र त्यसले नेतृत्व परिवर्तन पनि गर्यो, नीति परिवर्तन पनि गर्यो, तत्कालीन मुद्दालाई आत्मसात पनि गर्यो र नयाँ रूपमा बीपी कोइरालाको अध्यक्षतामा अगाडि भयो र 15 सालको चुनावमा हामी 2/3 ल्याउन सक्यौँ।
हजुर।
अब अहिलेको परिस्थिति के हो भने हाम्रो अहिले पनि चाहना छ, आज पनि हाम्रो अनुरोध छ, हाम्रा महामन्त्रीज्यूहरूले यसलाई स्वीकार गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ, उहाँहरूले भनिरहनु भएको छ हामी प्रयत्न गर्छौँ, पार्टीभित्र प्रयत्न गर्छौँ, श्रद्धेय सभापतिज्यूलाई यो अधिवेशनको उद्घाटनमा आमन्त्रण गर्छौँ, उहाँले नै गर्ने सम्भव। अहिले पनि नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति, केन्द्रीय समितिले निर्णय गरेर केन्द्रीय समितिले नै आवश्यक ठानेर विशेष महाधिवेशन गर्दा हुन्छ। यदि होइन, उहाँहरू आफू पनि आवश्यक ठान्नुहुन्न र फेरि निर्णय पनि दिनु हुँदैन र हामी पुरानै रूपमा अगाडि बढ्नुपर्छ भन्ने यथास्थितिवादी चाहिँ मानसिकतामा बढ्नुहुन्छ भने हामी जुन 54.58% महाधिवेशन प्रतिनिधिले माग गरेका छौँ, हामी विशेष महाधिवेशनको आह्वान गर्छौँ। हामीले त्यसको तयारी गरिरहेका छौँ।
अब यो अवस्थामा चाहिँ जगदीश चन्द्रज्यू, जस्तो संस्थापन पक्षलाई खास के फाइदा हुने, यो चुनावभन्दा अगाडि विशेष महाधिवेशन गर्दा उहाँहरूलाई हुने चाहिँ के हो? अब विशेष महाधिवेशन चाहने तपाईँहरू जो हुनुहुन्छ कांग्रेसका कार्यकर्ता, तपाईँहरूले चुनावभन्दा अगाडि विशेष महाधिवेशन नहुँदा के हुन्छ?
अब यसलाई मैले मेरो आफ्नै उदाहरण दिन्छु। 2038 सालमा म नेपाल विद्यार्थी सङ्घको जिल्ला सदस्य भएँ, अर्थात् मैले त्यो दिनबाट राजनीतिक यात्रा सुरु गरेँ। जिल्ला अधिवेशनको जिल्ला अध्यक्ष, जिल्ला सदस्य हुनलाई पनि मैले केही त गर्नु पर्थ्यो होला, त्यसलाई छोडेर पनि म 38बाट भएँ। अर्थात् अहिले म 44 वर्ष म लागिरहेको छु, कांग्रेसमा लागिरहेको छु।
कांग्रेसमा लागिरहनु भएको छ।
मैले जिल्लाको नेतृत्वदेखि तरुण दलको केन्द्रीय नेतृत्वसम्मको मैले काम पनि गरिरहेको छु, जिल्लाको पार्टीको मैले काम गरिरहेको छु। म महासमितिमा 9 महाधिवेशनदेखि महाधिवेशन महासमिति भएर आइरहेको छु, नियमित छु। म आफैले आफैलाई हेर्दा it's to long, यो धेरै लामो भइसक्यो। आज मेरा केटाकेटीहरू, छोराछोरीहरू, मेरो छोराछोरी उमेरका नवयुवाहरू मलाई अङ्कलबाट अब हजुरबा भन्न थाल्ने भइसके, बुवाबाट हजुरबा भन्न थालिसक्यो भने मैले अङ्कल भन्नेहरू पनि हाम्रो पार्टीमा हुनुहुन्छ। उहाँहरूको इतिहास धेरै लामो छ, 15 सालका 7 सालदेखिका इतिहास जोडेर उहाँहरू चाहिँ अहिलेसम्म हुनुहुन्छ। यो उहाँहरूलाई आदि जस्तो आफ्नो बानी जस्तो भइसक्यो। पद, सत्ता, वरपर त्यो एउटा चाहिँ बानी जस्तो भएको छ।
सत्ता छोड्न नसक्ने न?
यो चेन्ज गर्न आवश्यक छ। यो हामीलाई झकझगाइदिएको छ यो जेनजी आन्दोलनले।
होइन, संस्थापन पक्षको कुरा चाहिँ के हो? जस्तो मैले सोध्न खोजेको के भने संस्थापन पक्षलाई चुनावसम्म चाहिँ विशेष महाधिवेशन नगर्दा हुने उनीहरूलाई फाइदा के हो? संस्थापन पक्षको दाउपेच के हो भन्ने कुरा।
अब यसको दाउपेचकै कुरा गर्दा अब
चुनावमा उहाँहरूलाई सजिलो हुने हो।
यो शङ्काको फाइदा उठाउँ। अब मलाई लाग्यो यो बिचमा चुनावी सरगर्मी बढेको छ। हामी आज मात्रै राष्ट्रिय सभाका लागि उम्मेदवारी तय गर्दैछौँ, दर्ता गर्दैछौँ। अस्ति मात्रै समानुपातिकको एउटा सूची गएको छ, अब त्यसलाई सर्टलिस्टिङ गर्ने काम छ।
बन्द सूची बुझाइयो।
भोलि पर्सि फेरि हामी प्रत्यक्षका लागि चाहिँ टिकट वितरण गर्दैछौँ। यी सबै कुरामा चाहिँ यत्रो लामो इतिहास बोकेको पार्टी, यत्रो लामो इतिहासभर काम गरेका नेताहरूलाई को कसलाई कहाँ कहाँ चित्त बुझाउने कुराहरू पनि होलान्। अधिवेशनबाट बाहिरिनु पर्दा यी सबै कुराहरूबाट विमुख भइन्छ भन्ने पनि लाग्यो होला। अर्थात् यो अधिवेशन हामीले नै गराएर छोड्ने, किन अरूले गर्ने भन्ने एउटा त्यो खालको दम्भ पनि उहाँहरूमा रहेको होला। अर्थात् हामीसँग बहुमत छ केन्द्रीय समितिमा, हामीले भन्ने कि यो अल्पमत को हुने, यी आयो त उनीहरूको म्याद सकियो भन्ने पनि हामीले भाषा त सुन्यौँ त। महाधिवेशन प्रतिनिधिको म्यादै सकियो, अनि फेरि के को विशेष महाधिवेशन भन्ने पनि हामी जिम्मेवार व्यक्तिहरूबाट सुन्यौँ त। ए बाबा, महाधिवेशन प्रतिनिधिको म्याद सकियो भने तपाईँहरूको छ, तपाईँहरू कहाँबाट आउनुभयो? हामीले चुन्या होइन, हामीले बनाएको होइन। यही 54.58% भोटले आज केन्द्रीय पदाधिकारी सदस्य बन्नुभयो होइन। अनि भोलि फेरि कहाँ जान्छ नि?
यही 54.58% जुन मतदाता छन्, महाधिवेशनप्रति छन्, यसको 90% त यिनै आउने होलान् नि। भोलि कसका बिचमा गर्ने हो राजनीति? अर्का नयाँ मान्छे खोज्ने हो? कसले धान्छ कांग्रेस? अर्को नयाँ मान्छे आएर धानिदिन्छ? अर्को ग्रहबाट आउँदैछ? होइन, हामी नै हो। हामी नै हिजो पनि कहिले संस्थापन थियौँ होला, कहिले संस्थापनभन्दा बाहिरका भयौँ होला। त्यो विचारले चाहिँ कहिले संस्थामा कहिले बाहिर पुर्याउँछ, सबैको स्थिति हो। त्यसैले यी सबै कुराबाट छोडो, अब चाहिँ सम्मानजनक बहिर्गमनको तयारी गरौँ। हामी चाहन्छौँ हाम्रो श्रद्धेय सभापति, हाम्रो विधानले पनि के भन्छ भने दोस्रो पटकभन्दा लगातार हुन पाइँदैन।
हो, 2 वर्ष कार्यकाल मात्रै छ।
हामीले उहाँलाई केही भन्नु छैन, नियमित गरेर उहाँ बिदा हुँदा पनि उस्तै हो, विशेष गरेर उहाँ बिदा हुँदा पनि उस्तै हो। हामी चाहन्छौँ भव्य विदाई आदरणीय शेरबहादुर दाईको हुनुपर्छ। सँगसँगै विदाई लिने अरू नेताहरूको पनि हामी भव्य विदाई गर्न चाहन्छौँ, सम्मानजनक विदाई गर्न चाहन्छौँ, रथयात्रा गराउन चाहन्छौँ। त्यसले एउटा माहौल पनि क्रिएट गर्छ। हामीले देखेका छौँ, हामी पदमा पुगेका मान्छेहरूको मात्रै कुरा गरेका छौँ, कांग्रेस पदमा पुगेकाले होइन, पदमा कहिल्यै नआएकाले ठानिरहेका छन्। गाउँमा हेर्नुहोस् त,
हो।
मतपत्र बोकेर बुथमा गएर छाप लाउने बेला खै मेरो रुख भनेर मतपत्र फालेर हिँड्नेहरूले कांग्रेस बचाएका छन्। हामी त्यसमाथि मजाक उडाइरहेका छौँ। त्यसैले यो मजाक धेरै भयो, यो मजाक धेरै नउडाउँ, सम्मान ती साथीहरूको नि गरौँ जसले कांग्रेस धानेका छन्, तिनीहरूको आत्मालाई बल पुऱ्याउँ। आज मैले हेरिरहेको छु सोसल मिडिया, एउटा सामान्य कार्यकर्ताले पनि म विशेष महाधिवेसनको पक्षमा छु भनेर आफ्नो फोटो राखेर चाहिँ पोस्टिङ गरिरहेको छ। हामीलाई भनिरहेका छन् तपाईँहरू अधिवेशन गरेर रूपान्तरणको यात्रालाई टुङ्ग्याएर आउनुहोस् भनेर हामीलाई खबरदारी गरिरहेका छन्। आवश्यक पर्छ हामी घेरा गर्न आउँछौँ पनि भनिरहेका छन्। पक्नुहोस्, यो घेरा गर्नुपर्ने विषय होइन, यो आन्तरिक समझदारी सहमतिको यात्रा हो। मलाई विश्वास छ केन्द्रीय नेतृत्वले यही 27-28 गते हुने विशेष महाधिवेशनलाई ओन गर्नेछ, आत्मसात गर्नेछ। त्यसको नेतृत्व, त्यसको सभापतित्व श्रद्धेय सभापतिज्यूले गर्नुहुनेछ र हामी ताली बजाएर एउटा फराकिलो छाती बनाएर चुनावी मैदानमा जानेछौँ।
हजुर जगदीश चन्द्रज्यू, मलाई सोध्न मन लागेको प्रश्न के भने तपाईँ 2038 सालमा भन्नुभयो कांग्रेस प्रवेश गरेको, जिल्लामा बसेर र गर्नेको राजनीति चर्को हुन्छ, हामीलाई थाहा छ। कांग्रेसको राजनीति आफैमा गाह्रो हो, धेरै आकांक्षी हुनुहुन्छ, धेरै कार्यकर्ता हुनुहुन्छ, धेरै काम गरेका नेताहरू पनि हुनुहुन्छ। अब विश्वेश्वर प्रसाद, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंहले हाँकेको कांग्रेस यहाँसम्म आउँदाखेरिमा कसको पालामा, कसको नेतृत्वमा कसरी कांग्रेसले बाटो बिरायो
अब यसलाई कसको पालामा भनेर ठ्याक्कै यो अदालत
अथवा कहिलेबाट कांग्रेसले बाटो बिरायो?
हामीले सरसर्ती हेर्दा दुईवटा अवस्थालाई चाहिँ गम्भीर रूपमा हेरेका छौँ। मैले व्यक्तिगत रूपमा भन्नुपर्दा एउटा त नेपाली कांग्रेसले बिर्सिनै नहुने पाटो के हो भने हामी डेमोक्रेट्स मात्र होइनौँ, we are social Democrats. हामी प्रजातान्त्रिक समाजवादी हौँ। हाम्रा आचरण, हाम्रा गतिविधि, हाम्रो यात्रा प्रजातान्त्रिक समाजवादतर्फ उन्मुख हुनुपर्छ। हामीले त्यो कता कता भुल्यौँ कि हामी डेमोक्रेट क्यापिटलिस्ट पुँजीवादी मात्रै भयौँ कि हाम्रा आचरणहरू, हाम्रा दैनिकीहरू, हाम्रा आउटपुटहरू, हाम्रा इनपुटहरू, हामीभित्र पार्टी सञ्चालनका प्रक्रियाहरू अथवा पार्टीमा हस्तक्षेप हुने, पार्टीमा प्रभाव पार्ने तत्त्वहरू सोसल डेमोक्रेटिक भएनन् कि भन्ने एउटा चाहिँ सैद्धान्तिक वैचारिक रूपमा त्यो एउटा बहस छ, जसले कांग्रेसभित्र यसले अलिकति ठाउँ लिएको छ। हामी समाजवादी किन हुन सकेनौँ? हामीले हेऱ्यौँ त, ठुला ठुला महलहरू, चिल्ला चिल्ला गाडीहरू, सुकिला सुकिला मान्छेहरू, ढक्क के के बोकेर हिँड्नेहरू किन पार्टीभित्र आइरहेका छन्? हामीले आफूलाई आफैले बिर्स्यौँ कि म को हुँ, म कहाँबाट आएको हुँ, मेरो यात्रा कहाँ हो, मेरो गन्तव्य के हो।
त्यसले कांग्रेसका कर्मठ कार्यकर्तामाथि चोट पुगेको छ।
त्यसले कर्मठ कार्यकर्ता र हाम्रो वैचारिक जुन धार हो त्यसमा धक्का पुगेको छ। त्यसैले
आयातित मान्छे कांग्रेसले भित्र आयो त्यसो भए पैसाको भरमा, पावरको भरमा, व्यवसायको भरमा
अब यसमा अब म आयातित पनि भन्दिनँ, यसलाई दुईटा कुरा हो। नेपाली कांग्रेस गरिबीको राजनीति, गरिबी वितरण गर्ने राजनीति गर्दैन। नेपाली कांग्रेसले बनाउने सम्पन्नता नै हो, समृद्धि नै हो दिने।
पुँजीवादी पार्टी भन्ने आरोप छ नि त यहाँहरूलाई।
अब यो किनभने हाम्रा केही आचरणहरूले हो कि कता कता हामीलाई पुँजीवादी ढर्रातिर लग्यो कि, हामी अलि विलासित भयौँ कि, हामी अलिकति चाहिँ यो मोडर्नाइजको नाममा आफूलाई मात्रै रङ्गाएर अगाडि बढ्यौँ कि भन्ने चाहिँ आभास चाहिँ भएको छ। त्यही पनि सङ्घर्ष यो अहिलेको यो आन्दोलन भनौँ, यो अभियान भनौँ, यो अभियानमा त्यो पनि हामीले भनेका छौँ, नीतिमा परिवर्तन गरौँ, रूपान्तरण गरौँ, विचारमा परिवर्तन गरौँ। हामीले विचारमा परिवर्तन मतलब विचारलाई खारौँ। एउटा हतियार थियो बीपी कोइरालाले तयार पारेको, त्यही हतियारले हामी यहाँसम्म आएका छौँ। आज त्यो हतियारमा खिया लागेको छ, धार मरेको छ, त्यसलाई धारिलो बनाऊ, साथ लगाउँ, फेरि हामी एकचोटि यिनले गर्छन् भन्ने विश्वास जगाएर अगाडि जाउँ भन्ने बहस पार्टीभित्र चलेको छ। त्यो बहसलाई हामीले विधिवत रूपमा इन्ड्युस गर्न चाहन्छौँ महाधिवेशन मार्फत, चाहे त्यो नियमित महाधिवेशन होस् चाहे विशेष होस्।
अनि कसले लिगभन्दा बाहिर लग्यो कांग्रेसलाई? गिरिजाप्रसाद कोइरालाले कि शेरबहादुर देउवाले कि अथवा त्योभन्दा अगाडिका नेताहरूले कि अथवा कृष्णप्रसाद भट्टराईको पालादेखि नै कांग्रेस बिग्रियो?
अब यसलाई चाहिँ मैले कसरी भन्छु भने ठ्याक्कै भन्नुपर्दाखेरि यसले भनेर नाम लिँदाखेरि अब मेरो छोटी मुख बढी बात होला, तर हामीले देखेका छौँ, हामीले देखेका छौँ यसमा दुई तिनवटा कुराहरू छन्।
तर कर्मठ कार्यकर्ताहरूको त मनमा त हुन्छ नि त।
एउटा त पार्टीको विभिन्न पटक भएको विधान संशोधन र त्यसबाट सृजित अवस्थाहरू, जस्तो हामीले यो बिचमा के गरौँ, नेपाली कांग्रेसको पछिल्लो संशोधनले नेपाली कांग्रेसलाई गणतन्त्रवादी बनायो, त्योभन्दा पछिल्लो संशोधनले हामीलाई समावेशी पनि बनाएको छ, त्योभन्दा पछाडि आएर हामीलाई समानुपातिक पनि बनाएको छ र सँगसँगै राज्य सञ्चालनका लागि तय भएको विधि निर्वाचन पद्धतिले पनि त्यसलाई मिलाउँदाखेरि त्यही अनुरूप हामी अगाडि गएका छौँ। र यसले अनेस्टी, गुड फेथका साथ गर्नुपर्ने काममा हामी कता कता चाहिँ बहकियौँ कि त्यहाँ नातावादका कुराहरू, कृपावादका कुराहरू, आफ्नो र अर्काको छुट्याउने कुराहरू या केही लेनदेनका कुराहरू या कसैले जबरजस्त प्रवेश पाउने, कसैलाई चाहिँ तेजोवध गर्ने खालका अवस्थाहरू सिर्जना भयो कि भन्ने मलाई लाग्छ। जुन दिनबाट हामीले त्यसको गलत प्रयोग गऱ्यौँ, त्यसको लुज होललाई हामीले चाहिँ मूल ढोका बनायौँ, त्यो दिनबाट कांग्रेस चाहिँ अलिकति यो ढर्रामा गएको मैले बुझ्छु। हामीले ती लुज होलहरूलाई बलियो बनाउनु पर्थ्यो, व्यवस्थित गर्नु पर्थ्यो।
लुज होल के के हो भन्नु न? लुज होलमा चाहिँ
लुज होल त मैले भने नि, अब यो समावेशीको नाममा हामीले ल्याएका पात्रहरू, समानुपातिकमा हामीले ल्याउने पद्धति पात्रहरू हामीले कसरी ल्याएका छौँ, त्यहाँनिर हेरिएको छ कि छैन हेरौँ त। अघिल्लो चुनावमा एउटा पार्टीबाट चाहिँ सांसद बनेको मान्छे अर्को चुनावमा अर्को पार्टीबाट आउँछ, what is this? निर्वाचन लडेर प्रधानमन्त्री बन्ने, पार्टीको सभापति बन्ने व्यक्तित्व बोकेका नेताहरू समानुपातिकमा जानुहुन्छ, what is this? निर्वाचन फेस गर्नु न। आफ्ना नाता पाता श्रीमती लगायत छोरा बुहारी अब को I don't know, ती मान्छेहरूलाई किन लगिन्छ? त्यो मजाक होइन। त्यसले नेपाली कांग्रेसको पछ्याउनेहरूलाई ठेस पुर्याएको छैन। नेपाली कांग्रेसलाई माथि बसेर केही नलिने दिने मात्रै, त्याग मात्रै गर्ने पुस्ताले हेरिरहेको छैन, न्याय र अन्याय छुट्याइरहेको छैन। मैले भने त म 44 वर्ष भएछ, आजसम्म म कुनै लाभको पदमा पुगेको छैन।
हजुर,
मैले देखिरहेको छु केन्द्रीय समितिमा मलाई दाई भन्ने 50% भन्दा बढी पदाधिकारी सदस्य, 50% भन्दा बढी पदाधिकारी सदस्यहरू मलाई दाई भन्ने हुनुहुन्छ।
तपाईँभन्दा पछाडिकाहरू।
सांसद संसदमा हेऱ्यो भने पनि 60% भन्दा बढी मलाई दाई भन्ने हुनुहुन्छ। म जस्ता हजारौँ साथीहरूले काँध थापेर कांग्रेस बचाएका छौँ, आफूलाई सिद्धाएका छौँ। हामीले खोजेका छैनौँ, पाएनौँ भनेर विद्रोह गरेका छैनौँ, कहिले कुनै दिन बाङ्गो बाटो हिँडेका छैनौँ। यो पनि बाङ्गो बाटो होइन, यसलाई अहिले बाङ्गो बाटो भनेर हेरिएको छ विशेष महाधिवेशनलाई, होइन। यो तपाईँहरूको लागि सहज बाटो हो। तपाईँहरूको यात्रा गाडीबाट गर्दै गर्दा ढिलो हुने भयो, प्लेनबाट गर्नुहोस् भने हो हामीले। गाडीबाट गर्ने यात्रा वार्डदेखिको अधिवेशन गर्दै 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 केन्द्रीय महाधिवेशनमा पुग्दा धेरै ढिलो हुन्छ। तपाईँहरू प्लेन चढ्नुहोस्, केन्द्रीय महाधिवेशन गर्नुहोस्, प्लेन चढेर गर्नुहोस्, एकैचोटि भेटाउनुहुन्छ, यो स्पिड पक्र्नुहोस्। त्यसैले 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूद्वारा विशेष महाधिवेशन सम्पन्न गर्नुहोस्, केन्द्रीय समिति बनाउनुहोस्, नीति परिवर्तन गर्नुहोस्, कार्यशैली परिवर्तन गर्नुहोस्, रणनीति तय गर्नुहोस्, नयाँ फेस, नयाँ जोस, नयाँ उत्साह लिएर हामी अगाडि जाउँ।
हजुर
र कता कता एउटा के भने हाम्रो निर्वाचन प्रणाली, पार्टीको आन्तरिक निर्वाचन प्रणालीमा के भएको छ भन्दा वार्ड हुन्छ, पालिका हुन्छ, प्रदेश हुन्छ, यसरी तलबाट माथि आउने क्रममा कता कता चाहिँ वार्डमा अलमल भएको त्यहाँबाट निक्लिएको राग पालिकामा, पालिकाको राग प्रदेश क्षेत्र हुँदै जिल्लामा, जिल्लाको राग क्षेत्रमा, क्षेत्रको राग केन्द्रमा देखिने गर्छ। यो किनभने तलबाट माथि आउँदा तलबाट असन्तुष्टि बढ्दै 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 केन्द्रसम्म आउने गरेको छ। त्यसलाई क्रस पनि गर्छ यो विशेष महाधिवेशनले, किनभने केन्द्र त बनिसकेका हुन्छ। त्यसले फेरि 15औं महाधिवेशनको आयोजना गर्छ। 15औं महाधिवेशनमा धेरै विवाद चाहिँ रहँदैन। त्यसो हामी कुल भएर 15औं महाधिवेशन गर्न सक्छौँ। फेस्टिभलको रूपमा चाहिँ त्यसलाई मजाले 1 महिना, 2 महिना, 3 महिना लगाएर गर्न पनि हामी आरामसँग कम्फर्टेबल हामी अधिवेशन गर्न सक्छौँ। त्यसमा असन्तुष्ट साथीहरूलाई चित्त बुझाउन सक्छौँ, विभिन्न विचारहरूलाई इन्ड्युस गर्न सक्छौँ, विभिन्न प्यानलमा बसेर चाहिँ हामी डिस्कस गरेर कस्तो खालको रणनीति बनाउन सक्छौँ। हामी कुल आवरमा हुन्छौँ, हामीसँग प्रेसर रहँदैन। अहिले प्रेसर छ, अहिले प्रेसर जेनजी आन्दोलनको प्रेसर छ, रूपान्तरणको प्रेसर छ, निर्वाचनको प्रेसर छ, डेमोक्रेसीलाई लिकमा ल्याउने प्रेसर छ, राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणलाई नेपालमा खेल्ने जुन मैदान बनाउने हामीले हेरेका छौँ त, त्यसलाई चाहिँ रोक्ने कसरी हो, त्यो प्रेसर छ।
हजुर,
र एउटा जिम्मेवार पार्टी भएका नाताले हामीलाई अरू पार्टीले नै हेरिरहेका छन्। ए बाबा, कांग्रेसले त गरिदिए हुन्थ्यो नि, कांग्रेस किन नगरे होला?
त्यो त एमाले महाधिवेशन गरिसक्यो, कांग्रेसमा टसमस छ। अब मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर छ भने जगदीश चन्द्रज्यू, तपाईँले कांग्रेसको बारेमा धेरै कुराहरू भनिरहँदाखेरिमा कांग्रेसभित्र चाहिँ गठबन्धन गर्नु नै मूल गल्ती भयो भन्ने विषय हामी कार्यकर्ताबाट सुन्छौँ। धेरै नेताहरूले यो सिटमा आएर मसँग भन्नुभएको छ, कांग्रेस गठबन्धनमा गएर ठुलो गल्ती गर्यो, विचार सिद्धान्त नमिल्ने एमालेसँग गठबन्धन गर्यो, विचार सिद्धान्त नमिल्ने माओवादीसँग गठबन्धन गर्यो, कांग्रेसको ठुलो भुल भनेकै गठबन्धन हो, शेरबहादुर देउवा कांग्रेसको मूल नेतृत्वमा आइसकेपछि भन्ने हामी सुन्छौँ। तपाईँ कतिको स्वीकार्नुहुन्छ त्यसरी?
यसलाई मैले कसरी हेर्छु भने हामीले स्वीकार गरेको निर्वाचन पद्धति, मिश्रित निर्वाचन प्रणाली, यो प्रणालीले के गर्छ भने बहुमत ल्याउने आधार कम बनाउँदो रहेछ। 110 सिट हामी समानुपातिकबाट ल्याउँछौँ, 165 सिट हामी प्रत्यक्ष ल्याउँछौँ। त समानुपातिकको मत र प्रत्यक्षबाट आउने निर्वाचित प्रतिनिधिहरूको तुलनात्मक हिसाबमा हेर्दा प्रत्यक्षभन्दा समानुपातिकबाट बढी आएको पार्टीहरूको सङ्ख्या देखिन्छ, एकाध अपवाद छोडेर। त्यसले गर्दाखेरि के हो भने पार्लियामेन्ट हङ हुन्छ, क्याबिनेट त्यही अनुसारको हङ बन्छ। अब हामीले मिस्टेक कहाँनिर गऱ्यौँ? निर्वाचन अगाडिको गठबन्धन, निर्वाचन पछाडिको गठबन्धन, यो दुईवटा अभ्यास छन्।
हो।
विश्वको सकारात्मक अभ्यासलाई हेऱ्यो भने निर्वाचन पछाडिका गठबन्धनहरू सकारात्मक हुन्। निर्वाचनमा को कसले कति सिट ल्याउँछ, एजेन्डा तय हुन्छ राष्ट्र निर्माणका लागि, देश सञ्चालनका लागि, ती एजेन्डामा सहमतहरूको गठबन्धन हुनसक्छ, त्यो सरकार गठबन्धनको हुन्छ, निर्वाचन गठबन्धनको हुँदैन। निर्वाचनको गठबन्धनले के गर्यो भने
नेपाली कांग्रेस जिन्दाबाद, भोट केमा हसिया हथौडामा भन्ने अवस्था पनि त आयो नि त कांग्रेसभित्र।
हो त, त्यही भएर त विचलनहरू आए।
कांग्रेसका धेरै कार्यकर्ताहरूले विद्रोह गरे।
तपाईँ मैले देखिरहेको छु, मेरा थुप्रै साथीहरू मैले गुमाएको छु। पञ्चायत कालदेखि पञ्चायतले बेपत्ता बनाएका साथीहरू मैले गुमाएको छु। बहुदल आइसकेपछि विभिन्न काण्डहरू, विभिन्न द्वन्द्वहरूमा चाहिँ गुमाएको देखेको छु, जसको कारण विचार थियो, विचारको कारणले गुमेको ज्यान हो। आज हामी त्यसलाई छोडेर एकछिन फगत सत्ताका लागि, फगत निर्वाचनका 2-4 सिटका लागि हामीले गर्दा गठबन्धन गर्दाको पीडा आज आम कांग्रेसका कार्यकर्ता, मैले अघि भने, जसले केही लिन होइन सधैँ दिन जानेको छ, त्यो सधैँ दिने वर्ग चाहिँ अहिले छेदविच्छेद भएको छ।
हजुर, अब जाउँ, तपाईँहरू कांग्रेसमा चाहिँ अबको नियमित महाधिवेशन होस् अथवा विशेष महाधिवेशन तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरू कस्तो नेतृत्व चाहनुहुन्छ? अबको कांग्रेस कस्तो चाहनुहुन्छ? कस्तो नेतृत्व आइदियोस् भन्ने चाहनुहुन्छ? त्यो नेतृत्वले कांग्रेसलाई कसरी हाँकोस् भन्ने चाहनुहुन्छ?
नेपाली कांग्रेस यसको इतिहासलाई एकचोटि हेरौँ। बीपी कोइराला प्रधानमन्त्री बन्दा उहाँ 36 वर्षको हुनुहुन्थ्यो। नेपाली कांग्रेस स्थापना गर्दा उहाँ स्टिल यङ, 25-26 वर्षको उमेरबाट नेपाली कांग्रेसको स्थापनामा सक्रिय हुनुहुन्थ्यो। 7 सालको आन्दोलन सशक्त ढङ्गबाट गएको छ। सँगसँगै हामीले लोकतन्त्र प्राप्तिपछि बहुदलीय व्यवस्था आएपछि 46 सालपछि हेऱ्यो भने गणेशमानजी, किसुनजी, गिरिजाप्रसाद कोइरालाले हाँकेको उहाँहरू अभिभावक हुनुहुन्थ्यो। बुवा, आजकल बुवा निकै बा निकै शब्द छ नि, हामी त बा भनेनौँ। बा मतलब अब अहिले भोलिसम्म रहोस् मैले देख्दिनँ, ओलीजीसँगै बा पनि जाने देख्छु।
कम्युनिस्टभित्र बा चाहिँ प्रचलित छ अहिले।
तर नेपाली कांग्रेसको दाई हिजो पनि दाई, आज शेरबहादुर दाई, भोलि को दाई, दाईहरू सधैँ रहन्छ। यो के भने बा पुस्ता होइन, दाई पुस्ताले हाँक्नुपर्छ, दाई पुस्ताले हाँक्नुपर्छ।
कसरी हाँक्नुपर्छ त काङ्ग्रेसमा?
आम
होला नि त कांग्रेस यसरी जानुपर्छ भन्ने कुरा होला।
कार्यकर्ताले आफ्नो नेतृत्वलाई दाई देखोस्, साथी देखोस्, सहज मानोस्। हामीले कता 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 कहिलेकाहीँ त दिक्क लाग्छ, नेता भेट्न गयो, सायद पञ्चायतकालमा राजालाई भेट्न जाँदा त्यति धेरै मेहनत गर्नु पर्दैन थियो होला, एक दुईजनालाई बक्साएपछि भेट हुन्थ्यो होला। कतिपय अवस्थामा नेताहरूलाई भेट्नु नै दुर्लभ बनेको छ। त्यो आम मान्छेको, आफ्नै पार्टीको आम कार्यकर्ताको चित्त दुखाइको विषय हो।
आफ्नै पार्टीको पनि
त्यसलाई तोड्न चाहन्छु, सहज हुनुपर्छ।
कस्तो कांग्रेस चाहनुहुन्छ त यहाँहरू अब चाहिँ जेनजी आन्दोलनपछि?
नेपाली कांग्रेसमा अब हामीले केही व्यवस्थापन गरेका छौँ, जस्तो पार्टी सभापति दुई अवधिभन्दा हुन नपाउने। अब सँगैसँगै अरू पनि केही व्यवस्थापन गर्नुपर्नेछ। प्रधानमन्त्री कति अवधि हुने, त्यसलाई पनि व्यवस्थापन गरौँ। गर्वका साथ भन्नुहुन्छ म 7 पटक चुनाव जित्या मान्छे हो। बाबा तपाईँले 7 पञ्चे 35 वर्ष खाइदिनु भयो, खाइदिनु भएन, 7 पटक जित्नुभयो, धन्यवाद छ। तर 7 पञ्चे 35 वर्ष त लिइदिनु भयो त। अनि त्यो क्षेत्रमा अरू कांग्रेस छैनन्, अरू नेता छैनन्, अरू विचार छैन, अरू स्पिड छैन, अनि तिनीहरूको गति के हुन्छ? मत हेरौँ न एकचोटि। 48 सालको पपुलर भोट हाम्रो 38 लाख, आज कहाँ छौँ? 27 लाख। पपुलेसन के थियो? मतदाता कति थिए? आत्मसात गरौँ, गर्नुपर्छ, घटिरहेका छौँ।
हजुर हजुर। अब जाउँ काङ्ग्रेसभित्र एउटा खेमा अलिकति फरक धारमा उभिएको हामी पाउँछौँ। न त काङ्ग्रेससँग राजसंस्थाको सम्बन्ध त पुरानो हो, राजा बिना कांग्रेस अधुरो छ अपुरो छ भन्ने अवस्था पनि थियो। विश्वेश्वर प्रसाद कोइरालाले भारतबाट मेलमिलापको नीति लिएर आउँदाखेरिमा राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको पनि हो। काङ्ग्रेसभित्र एउटा खेमा चाहिँ हिन्दू राष्ट्र राजसंस्थाको पक्षमा पनि उभिएको हामी पाउँछौँ। प्रदेशका मन्त्रीहरू पनि आउनु भएको छ। राजसंस्थासँग काङ्ग्रेसको सम्बन्ध के हो?
नेपाली कांग्रेसको राज संस्थासँगको सम्बन्धलाई हेर्दाखेरि एकचोटि 7 सालमा जाउँ। जब 7 सालमा त्रिभुवन, राजा त्रिभुवन गद्दी छोडेर निस्किनु, उहाँलाई खोज्दा भेटिनु भएन। कहाँ भेटिनुभयो? पछि दिल्लीमा भेटिनु। जुन बेला 7 सालको सङ्घर्ष सकिएको थियो, सम्झौता, दिल्ली सम्झौताको बखत राजा त्रिभुवन भेटिनुभयो। राजा त्रिभुवन, नेपाली कांग्रेस, राणा र दिल्लीको उपस्थितिमा त्यो सम्झौता हो। नेपाली कांग्रेसले त्रिभुवनलाई अगाडि ल्याएर फोटो देखिन्छ, यति माला लगाएको, एयरप्लेनबाट झर्दै गरेको होइन, नेपाली कांग्रेसले अगाडि राखेर लिएर आयो। त्यसको पछाडि एउटै कारण थियो, नेपाली कांग्रेस प्रजातन्त्र फले फुलेको हेर्न चाहन्छ, लोकतान्त्रिक समाजवाद फैलिएको हेर्न चाहन्छ। कहाँ? देशमा, राष्ट्रमा। राष्ट्र राजा राजा हुन चाहन्छन्। कहाँ? लावण्डे देशको राजा भएर त भएन, नेपाल राष्ट्रको राजा हुनु पर्यो। ठिक छ, एउटा राष्ट्राध्यक्ष सेरेमोनियल भएर बस्छन्। आज विवाद आएको छ नि।
त्यसको आवश्यकता औचित्य अहिले पनि छ कि छैन भन्ने कुरा काङ्ग्रेसभित्र एउटा शङ्कर भण्डारी लगायतका नेताले त उठाउनु भएको छ। काङ्ग्रेसमा हिन्दू राष्ट्र राजसंस्थाको।
मैले यसलाई कसरी हेर्छु भने, म राजतन्त्र भन्ने विषय तन्त्रको त पक्षमै छैन, म हिजो पनि थिइनँ। तन्त्र होइन, तन्त्र चाहिँ लोकतन्त्र नै हो, अरू तन्त्र होइनन्। त राजाको विषय के हो भने राजा आफैले आफैलाई सिद्धाएको मेरो अनुभव छ।
आफैले आफैलाई म दाई जस्तो टुलु टुलु हेरेर बस्ने राजा होइन। What is this? के हो यो? कस्तो राजा हो त? बा जस्तो ड्याङ्गी ड्याङ कि अझ त्योभन्दा पनि क्रूरतातिरको? त्यो प्रश्न चाहिँ उठ्या हो। त्यो शब्द नै उहाँको लागि अन्तिम रह्यो। र दोस्रो कुरा, अब फेरि को आउने भन्ने विषयमा हामीले तीनवटा राष्ट्रपति परिवर्तन गरिसक्यौँ।
हो।
तीनवटा राष्ट्रपति परिवर्तन गर्दा पहिलो राष्ट्रपति रामवरण यादव, जो स्टिल आजसम्म पनि त्यो मर्यादालाई कायम राखेर बस्नुभएको छ। राष्ट्र प्रमुख भइसकेको मान्छेको मर्यादाभित्र रहनुभएको छ। उहाँलाई राज्यले कस्तो मर्यादा दियो, जनताले कस्तो मर्यादा गरेका छौँ, त्यो बाँकी हो, त्यो अभ्यास हुन बाँकी छ। किनभने हेर्ने नजरिया उहाँको ब्याकग्राउन्ड हेर्छ, उहाँको राष्ट्रपतीय भूमिकाभन्दा उहाँको ब्याकग्राउन्ड हेर्छ। हिजो कहाँ जन्मिएको, कहाँ हुर्किएको, कोसँग सङ्गत गरेको, कुन विचार राखेकोतिर बढी जान्छ र बायस छ। त्यसपछिको दोस्रो विद्यादेवी भण्डारी हुनुभयो, तेस्रो पनि विद्यादेवी भण्डारी हुनुभयो। उहाँको पनि ब्याकग्राउन्ड हेर्छ। उहाँको ब्याकग्राउन्ड मात्रै नभएर उहाँले फेरि कार्यशैलीमा पनि आफूलाई फेरि फ्ल्यासब्याक गर्नुभयो। यो उहाँको कार्यशैलीको फ्ल्यासब्याकले यो प्रश्न उठाएको हो कि रामवरणको भूमिकालाई हेऱ्यो भने सायद यो प्रश्न आउँदैन। विद्यादेवी भण्डारीको भूमिकालाई हामीले हेऱ्यौँ भने, उहाँको अहिलेको भूमिकालाई हेऱ्यौँ भने फ्ल्यासब्याकमा जानुभयो उहाँ। अरूले हेर्ने नजर मात्रै फ्ल्यासब्याक थियो, उहाँ आफै जानुभयो। त्यसले गर्दाखेरि यो राजा भन्ने शब्द चाहिँ कताबाट आएको होला।
हजुर।
आज हेरौँ त फेरि रामचन्द्र पौडेल, सम्माननीय रामचन्द्र पौडेल, महामहिम रामचन्द्र पौडेलजीको नभएको भए भन्ने आइरहेछ। आज तपाईँ म यसरी बोल्न पाउँदैन थियौँ होला, बाहिर आउँथ्यो होला, यो बन्द भइसक्थ्यो होला, मलाई मार, तर यो हुँदैन।
हो।
अब बताउनुहोस्, राजा भएको भए के हुन्थ्यो? तपाईँ हामी यहाँ हुन्थ्यौँ? यो सबै लाइभ प्रसारण भएको छ, सुन्न पाउनुहुन्थ्यो। हेऱ्यौँ त बन्द भए होइनन्, 58-59मा बन्दै भए हुन् नि त, होइन? त्यसैले यो कुरालाई के भने उसको ब्याकग्राउन्ड के हो, ऊ कुन परिवारमा जन्मियो, कुन विचारमा हुर्कियो, होइन, उसले के गर्यो, क्रुसियल आवरमा, सङ्कटका बेला जोखिम मोल्यो कि मोलेन, के का लागि देश लोकतन्त्रलाई शिरमा राखेर गर्यो कि गरेन, त्यो हेऱ्यो भने जनताको छोरो जनताको छोरी राष्ट्र प्रमुख बन्ने व्यवस्था के नराम्रो हो र?
हस्, धेरै विषय अझै बाँकी थिए तर समय सकिया छ। समय र संवादलाई धन्यवाद छ।
धन्यवाद यो मौका दिनुभयो।
आज हामीसँग हुनुहुन्थ्यो जगदीश चन्द्र उपाध्याय। उहाँ नेपाली कांग्रेसको जिल्लाबाट राजनीति गर्ने व्यक्तित्व। कांग्रेसको चाहिँ अब कस्तो कांग्रेस हुनुपर्छ, कांग्रेसले कहाँनिर बाटो बिरायो, कांग्रेसभित्रका जिल्लाबाट राजनीति गर्ने कर्मठ कार्यकर्ताहरू आज 44 वर्ष राजनीति गर्दाखेरिमा पनि कहिले पदको लोभ गरेका छैनन्। उनीहरू कांग्रेस कस्तो चाहन्छन् र कांग्रेसभित्र के कुरा हुनुपर्छ भन्ने उहाँहरूको चाहना हो। र आउँदो विशेष महाधिवेशन भन्ने उहाँको कुरा छ। यो विशेष महाधिवेशनबाट कस्तो कांग्रेस उहाँहरू चाहनुहुन्छ, यी लगायतका विषयमा र कांग्रेसले कहाँनिर बाटो बिरायो, कांग्रेसको समग्र राजनीतिमा हामी बढी प्रवेश गऱ्यौँ। अझै धेरै विषयहरू बाँकी थिए, पछिल्लो राजनीतिक घटनाक्रमका धेरै प्रश्नहरू बाँकी थिए, तर समय सकिएको छ आजको लागि पनि। रे संवाद हेर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। 8 बजे तपाईँ रे समाचार हेर्न सक्नुहुन्छ। महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।